हेलो नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, अनि आजको मेरो भिडियोमा स्वागत छ। आज चाहिँ हजुर र म एउटा कुरा भन्न लागिरहेको छु हजुरको माझमा। मैले धेरै अगाडिदेखि सधैँ आएको कुरा हो यो होइन, मैले मेरो फ्यामिलीलाई पनि भनेको छुइनँ, अनि मम्मीलाई चाहिँ एक दुईचोटि भनेको छु। के छ भन्दाखेरि हजुरहरू मेरो चाहिँ यो पहिला 4-5 वर्ष नै भइसक्यो क्या यो रोग चाहिँ मेरो, अनि अब चाहिँ अति नै अन्तिम अवस्थामै पुगिसक्यो। त्यही भएर अब घरमा पनि सेयर गर्नु पर्यो। यस्तो छ हजुरहरू, एउटा दबाई एउटा निम्सले पनि तोड्दैन क्या, अब एकैचोटि दुईवटा खाँदा पनि अलिकति अहिले चाहिँ हल्का भइरहेको छ। माड पनि खाएर अलिकति खोलेको माड खाएर चाहिँ आज भिडियो बनाउनै सकिनँ हजुर, कति कोसिस गरेँ भिडियो बनाउनै सकिनँ क्या। आज चाहिँ मैले अनि उठ्नै नसकेको, अरूभन्दा पनि टाउको दुखेपछि, यो टाउको दुखेपछि भमिट आउने क्या, अनि दुई तिनचोटि भमिट गरेर अलिकति माड खाएर यो खाएर चाहिँ अलिकति ठिक भएको छ अहिले चाहिँ हल्का। दिनभरि उठ्नु नसकेको हजुर, यस्तो हल्लियो भने पनि टाउको फुट्ला जस्तो क्या। मेरो चाहिँ के छ भन्दाखेरि समस्या चाहिँ ठ्याक्कै 6 दिनमा 3 दिन चाहिँ ज्वरै आएको हुन्छ क्या हजुरहरू, ज्वरै आउँछ 3 दिन जति चाहिँ। फेरि ज्वरो पनि कस्तो हुन्छ भन्दाखेरि मेरो चाहिँ निको नहुने क्या, दबाई नखाइ चाहिँ निको नहुने। यस्तो निम्सहरूले पनि तोड्दै तोड्दैन, ब्रुफिनै खानुपर्छ क्या। त्यो ब्रुफिन भन्ने हुन्छ नि डलर, त्यो पनि दुईवटा तिनवटा खायो भने मात्रै निको हुन्छ। त्यो चाहिँ मलाई मेरो वाइफले खानु सिकाएको, यस्तोले ठिक हुन्छ भनेर। अनि अर्को कुरा मेरो नराम्रो बानी के छ भने म मेडिकलहरू चाहिँ जाँदिनँ होइन, त्यो चेक सेक गर्नु चाहिँ हस्पिटलतिर चाहिँ जाँदिनँ। अनि ज्वरो आयो भने चाहिँ घरैबाट पैसा दिन्छु, पठाउँछु, मेडिकलबाट दबाई ल्याइदिन्छ, निम्स ब्रुफिन ल्याइदिन्छ, चेक नगरी खाइदिन्छु। त्यो मेरो बानी 4-5 वर्षदेखि अगाडिको हो, अनि 4-5 साल भइसक्यो त्यसरी। अनि साह्रो साह्रो भएर एक दुई चाहिँ कुरा राखेको थिएँ दाइहरूलाई, अब यस्तो यस्तो हुन्छ मेरो चाहिँ टाउको दुखेपछि निको नहुने, 3 दिन 4 दिनसम्म लगातार ज्वरो जान्छ भन्दाखेरि चाहिँ अपरेसन गर्नु ए के भन्छ अरे एक्सरे गर्नुपर्छ, टाउको पनि एक्सरे गर्नु मिल्छ भन्छ होइन। अनि मैले सोचेँ मेरो चाहिँ बिमाबाट हुन्छ सबै, मेरो परिवारको अलिक पैसा पनि कम हुन्छ नि त, अनि प्राइभेट हस्पिटल चाहिँ म जाँदिनँ, खर्च पनि धेरै हुन्छ र। अनि दमक आम्दा हस्पिटल होइन, सबैलाई थाहा छ हजुरहरूले, कतिपयलाई थाहा होला, कतिपय जानु पनि भएको होला त्यहाँ। अनि दमक आम्दा हस्पिटलमा चाहिँ बिमा चल्छ, अनि त्यहीँ जान्छु म चाहिँ। अनि बिरामी मेरो नानी हुँदा, मेरो बुवा मम्मी हुँदाखेरि त्यहीँ हाम्रो मम्मीको अपरेसन पनि अस्ति हाम्रो त्यहीँ गरेको। मम्मीको चाहिँ फिलामा मासु पलाएको थियो र मेरो नानीलाई एक हप्ता जति त्यहीँ राखेँ। अनि मेरो ससुरालीपट्टिको बाजेलाई पनि हामीले त्यहीँ लगेको, थुप्रो त्यहीँ जान्छौँ क्या। अनि एकचोटि चाहिँ त्यहाँ गएर जानु पऱ्यो, एक हप्ता जति चाहिँ गएर चेकअप गराएर तल आम्दा हस्पिटलमा रिपोर्ट कस्तो आउँछ सुत्दिनु पऱ्यो एक दिन हस्पिटलमा सोचेर बसेको। अस्ति एकचोटि चाहिँ फेरि निको भयो जस्तो भयो, त्यहाँदेखि चाहिँ बिर्सेँ। एकचोटि चाहिँ ठुलो हस्पिटल गएर एक्सरे सेक्सरे गरेर चेकअप गराएर चाहिँ यो रोग पत्ता लगाउनु भनेर चाहिँ बसेको, फेरि निको भइयो क्या। त्यहाँदेखि फेरि वास्तै भएन, वास्तै भएन हजुरहरू। आज चाहिँ के भने हिजो ठ्याक्क रातिको, अनि हिजो सन्देश सरको किचन सकेर भिडियो अपलोड गरेर सुतेर उज्यालो हुने बेलामा 3 बजीदेखि ज्वरो आएको, निको हुन्छ होला भन्यो, बस्यो, दबाई खाइन, निकै भएन। 10, 11, 1 बजीदेखि त हिन्डुल गर भने यति हिँड्दा झड्काँदा पनि टाउकोमा चट्याङ हान्ने जस्तो क्या। त्यहाँदेखि त भमिट गरेर उलुक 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 भएर टाउको त फुट्ला जस्तै भएर त्यहाँदेखि चाहिँ निम्स पठाएर किन्नु, दुईवटा निम्स खाइयो। त्यस पछाडि साह्रो साह्रो भयो, घरमा खाना सब्जी पकाइदिने पनि कोही थिएन आज चाहिँ, किनभने मेरो मम्मीहरू कान्छी दिदीकोमा जानुभएको थियो आज शनिबार भएर। अनि काँचो प्याज र भुजा अलिकति घोलेर खाइदिएको, झनै उल्टी आयो। त्यस पछाडि अहिले चाहिँ मम्मीहरू पनि आइपुग्नु भयो, रात पनि पऱ्यो। अनि माड बनाइदिनु भयो, माड चट्ट जाउलो खाएको एक थाल, अनि फेरि एउटा दबाई थपिदिएको। त्यहाँदेखि तातो पानी खाएर 1 घन्टा जति सुतेको। अहिले चाहिँ हजुरहरू 100मा 50% चाहिँ ठिक भयो जस्तो भइरहेछ है, अलिकति तागत चाहिँ आएको छ, त्यही भएर खुसी लाग्छ। अनि भिडियो चाहिँ किन मैले जोडेँ भन्दाखेरि अनि तपाईँहरूले साह्रै माया गरिदिनु भएको छ। आज पनि हाम्रो सन्देश सरसँगको राम्रो एउटा भ्लग ल्याउनु पऱ्यो भनेको होइन, सन्देश सरको घरको अपडेटको सक्दै नसकेको भिडियो बनाएर यही छाड्छु भनेर तपाईँहरूको माझमा भिडियो ल्याउनु खोजेको, कसम नसकेको, भमिट गरेर कस्तो चाहिँ मर्ছি जस्तो फिल भयो क्या। तरै पनि तपाईँहरूले साह्रै माया गरिदिनु भएको छ, भिडियो प्रतीक्षा गरिदिनुहुन्छ, त्यही भएर यसो अपडेटको लागि भिडियो नबनाइ चाहिँ बस्नै सकिनँ, अलिक अलि हल्का पनि भएको छ। सपना लास्टै बिग्रिरहेको छ अनि हाम्रो फ्यामिलीकै। अनि मेरो बुवाले चाहिँ सपनामा के देख्नु पऱ्यो भन्दाखेरि मेरो माइला भाइ छ, मेरो माइला भाइ बितेको देख्नु पऱ्यो क्या। अनि माइला भाइ बितेको देख्नु पऱ्यो, यो कुराहरू पनि गरियो। अनि माइला भाइ चाहिँ बितेर पनि पुरै गाडेको देख्नु पऱ्यो। अनि मेरो चाहिँ सपनामा के छ भने खालि रात पर्ने, यस्तो भएपछि नराम्रै हुन्छ क्या हाम्रो चाहिँ, खालि रात पर्ने मेरो चाहिँ सपनामा म ओह्रालो जाने क्या, नि भारी बोकेर क्या, ठुल्ठुलो भारी बोकेर ओह्रालो जाने। अनि पुरै मान्छे मरेकोमा मात्रै हुने, जति बेला पनि सुँगुरको मासु देखिन्छ क्या ठुल्ठुलो हजुरहरू, सुँगुरको मासु मात्रै खाने, मरेको मान्छेमा जाने, रात पर्ने, ओह्रालो जाने सपनामा। त्यो खालको सपनाहरू देखेको पनि धेरै भइसक्यो, मान्छे बितेको मात्रै देख्ने। अनि बुवाले पनि त्यस्तै सपना देख्नु भएछ। बुवा त सपनामा रुनु भएको अरे।
ठुलो स्वरमा घरै थर्किने गरी रुँदै हुनुहुन्थ्यो क्या। अनि म पनि झस्किने अनि त्यो होस हराउने खालको राति हुन्छ। हिजो राति अलाप अलाप भएर त्यो चाहिँ हाम्रो सेविकालाई थाहा छ। त्यस्तो खालको समस्या भइरहेको छ हजुरहरू। कहिलेकाहीँ त डर पनि लाग्छ। ड्रिम चाहिँ के थियो भन्दाखेरि चाहिँ हजुरहरू भिडियोको लागि होइन, सिरियसली भनेको मेरो चाहिँ घरको मात्रै नभएर घरको त छँदैछ, प्राइभेट लोनहरू यो मोबाइलदेखि लिएर यसो भिडियो बनाउनलाई नै मोबाइलदेखि लिएर अनि त्यो मेरो नानी जन्मिँदा पनि किस्तामा 1 लाख पैसा काटेको लोन चाहिँ धेरै थियो। लोन चाहिँ तिरिसकेर मात्रै डेड पनि होस् भन्ने टाइपको भएको थियो। ठिकै छ, मेरो प्राइभेट लोनहरू चाहिँ मैले सबै मारिसकेँ, एक ठाउँ मात्रै बाँकी छ है। त्यही भएर मरिने गइयो भने पनि ढुक्कै छ हजुरहरू, के छ र एक न एक दिन त मर्नु नै छ। मेरो चाहिँ समस्या धेरै भइरहेको छ अहिले होइन, तरै पनि आशा आश हुन्छ नि त होइन, सास रहन्जेल। अनि भोलिको सूर्य उदाएको देख्न पाइएछ भने तपाईँहरूसँग फेरि भोलिको भिडियोमा जोडिनेछु। आज चाहिँ भिडियो नबनाइ बस्नै सकिनँ। यो मेरो रोग चाहिँ धेरै वर्ष अगाडिदेखि मैले नै हेलचेक्रे नगरेकोले गर्दा फेरि त्यही त स्वास्थ्य चौकी जाँदै चेकअप गरेको भए चाहिँ बबालै हुने होला, राम्रै हुन्थ्यो। मेडिकल पठाउँछु, दबाई ल्याउँछु, घरमै खाएको 4-5 वर्ष भइसक्यो यस्तो कन्टिन्यू, त्यही कारणले गाह्रो छ। विशेष गरी thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ अनि पानी पनि परिरहेको छ, कमेन्ट गरिदिनु। हजुरहरूको सल्लाह सुझाव नै मेरो लागि एकदम ठुलो दबाई हो, कमेन्ट गरिदिनु होला। अनि रात पऱ्यो, भिडियो एउटा यसरी जानकारीमूलक नछोडी भएन। सोचेँ यस्तो भिडियो यो मेरो रोगको बारेमा पनि एउटा भिडियो बनाउनु पऱ्यो, अनि भिडियो पनि किन झारिनँ भन्ने कुरा पनि नगरी सक्दिनँ भनेर मैले यहाँ क्यामराम्यान भाइलाई ल्याइवरी अनि आज चाहिँ मैले यो आँगनमा आएर चाहिँ भिडियो बनाउँदैछु। अनि दुईवटा निम्सले गर्दा अलिक हल्का ठिक भएको छ। विशेष गरी त्यही हो हजुरहरू, भोलि चाहिँ राम्रो भ्लग लिएर आउनेछु हजुरको माझमा। आज छोरा चकचक किन, चकचक किन, चकचक किन? हौवा। पानी परिरहेको बेला तातो खोले खाने अनि छोरो सुत्छ। हौवा। हौवा, भोकाइरहेको रहेछ।
अघि कति खोले खाएको छ यसले।
हो र? ठिकै छ हजुरहरू, म बिरामी भए पनि मेरो गान्टो चाहिँ नहोस्। म जति बिरामी भयो भने यसले सहनै सक्दैन। अनि मेरो भान्जा पनि आएको आज, भान्जालाई हात मिलाऊ। भान्जा त आयो, अब मामा बिरामी छ। इङ्ग्लिसमा के भन्छ निको हुनुलाई?
भान्जाले, नानीले
निको हुनुलाई खोइ के भन्छ थाहा छैन।
Get well soon भन न, गेट वेल सुन भन न।
ल, अनि त्यही हजुरहरू अलिक, अनि अहिले चाहिँ कान्छीले यो माड बनाएर माड खाएकोले गर्दा अलिकति हो कि हो कि जस्तो जाति चाहिँ भइरहेको छ। माड चाहिँ खाइयो, यी छोराले पनि खाँदैछ माड। दबाई खुवाएछ, यस्तो छ क्या हजुरहरू। दुईटा हानिसक्यो, अघि एउटा दिउँसो हान्यो अनि अहिले एउटा। निम्सले त दुईटा खाँदा पनि तोडेको छैन। हुनु त यो मेडिकलमा गएर यसो होइन, अब बुझेर चाहिँ खानुपर्ने हो, तर म चाहिँ त्यही त पहिल्यैदेखि यो हेलचेक्रे गरेकोले अहिले चाहिँ साह्रो साह्रो हप्तामा 3 दिन, झन्डै एकै हप्ता ज्वरो आउँछ, त्यो पनि ज्वरो आएपछि ननस्टप निको नहुने। हेर्नु न सुतेको, सुतेको चाहिँ हेर्नु नि त। त्यही हजुरहरू, thank you so much सबैजनालाई। अनि आज चाहिँ हल्का छोटो अनि जानकारी मात्रै, के गर्नु, तपाईँले धेरै माया गर्नुभएको छ, भिडियो नबनाइ बस्नै सक्दिनँ, तर दिनभरि कति कोसिस गरेँ, कति कोसिस गरेँ, सकिनँ। धेरै अगाडिदेखि यो मेरो रोग लुकाएकोले गर्दाखेरि अब चाहिँ रोग छिप्पिएछ, त्यही भएर साह्रो साह्रो प्रेसर पनि मेरो हाई छ क्या, अनि त्यही भएर अहिले माड खाएर। हजुर, ल, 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 ल। ल, तिमी चाहिँ निको बिरामी नहुनु ल छोरो, म नि बिरामी भए पनि। ल, त्यही हो हजुरहरू, हजुरहरूसँग भोलिको भ्लगमा जोडिने नै छु। आजलाई चाहिँ छोरो बाई बाई गरौँ त, माथि बाई बाई। उठ, उठ, उठ। आजलाई चाहिँ हजुरहरू बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नेछु। भोलि ठिक भएपछि भिडियो बनाएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। अनि आजलाई चाहिँ यति भन्न आएको। अनि के चाहिँ रोग होला त हजुर, के गर्नुपर्ने हो, अनि तपाईँहरूलाई यसो जानकारी दिनु होला। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. अनि आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, ल छोरो बाई बाई गरिदिनु। ल हस् त, बाई बाई हजुरहरूलाई।